हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै छु भन्दै आजको फेरि नयाँ भ्लग बनाउन लागिरहेछु। अहिले चाहिँ म चिन्डे डाँडातर्फ जाँदैछु, जहाँ मेरो साथीहरू गएको छ। साथीहरूले बोलाइरहेको छ, म त्यहाँनिर साथीहरूसँग भेटघाट गर्न गइरहेको छु। साथीहरू, मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै आजको भिडियो बनाउन सुरु गरेँ है त साथीहरू। Keep watching. अलिक यहाँ चाहिँ ग्राभेल छ, घरबाट निस्किँदाखेरि चाहिँ। ओहो, न्याउरी पो रहेछ त हौ। कसले मार्यो? तपाईँले गाडीले हो कि बाइकले? हजुर, कुकुरले? आमामा, यो कुकुरले मारेको है यो न्याउरी। यस्तो फास्ट कुद्नेलाई पनि कुकुरले पक्र्यो है। ओ न्याउरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कुकुरले यहाँनिर न्याउरी मारेछ। फुर्र कुद्दै थियो होला है कुकुर। अँ, यसले मारेको रहेछ हौ। आन्द्रा भुँडी सबै निकाल्दैछ त हौ कुकुरले त। योन्जन पथ अरे यो साथीहरू। यहाँनिर न्याउरे मुसालाई चाहिँ कुकुरले एट्याक गरेर मार्दैछ। युरिका, युरेका हो। यहाँबाट चाहिँ सिधै जाँदाखेरि हामी कल्याण चोक पुगिन्छ साथीहरू। यो चाहिँ 17 लाइनको बाटो रहेको छ। अब यहाँबाट सिधै ओह्रालो, म मासतिर जाँदैछु भने ओह्रालो गयो भने मङ्गलबारी पुगिन्छ। यो चाहिँ साथी कल्याण चोक रहेको छ। कल्याण चोक पनि एउटा एकदमै फेमस नाम रहेको छ कल्याण चोकको। अहिले चाहिँ हामी बजारतिर नगएर अहिले चाहिँ म चाहिँ 17 लाइनतर्फ लागिरहेको छु साथीहरू। बाटोहरू कति क्लिन छ देख्न सक्नुहुन्छ साथीहरू। मेयर हर्क साम्पाङ सिटी रहेको छ। मेयर हर्क साम्पाङ सिटी यति क्लिन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। कहीँनिर केही देख्नु भएको छ? अलिअलि झार मात्रै उठेको देख्नु भएको छ तपाईँहरूले। यस्तो क्लिन सिटी भनेको त धरानमा मात्रै भेट्न पाइन्छ साथीहरू। अब म यहाँबाट दाहिनेतर्फ मोड्नेछु, ए, देब्रेतर्फ मोड्नेछु। यहाँबाट चाहिँ म ठ्याक्कै यो चाहिँ स्वस्तिका चोक रहेको छ साथीहरू। म चाहिँ यहाँबाट माथि चिन्डे डाँडा जाने बाटो गइरहेको छु।
स्टेडियम चाहिँ साथीहरू 16 नम्बरमै पर्छ है। फुटबल ग्राउन्ड अस्ति मेयर हर्क साम्पाङले भन्नुहुन्थ्यो, भकुन्डो गिरान भन्नुहुँदै थियो, कमेन्ट मात्रै लेखेको थियो। मेयर साहब इङ्ग्लिस त राम्रै हो, यहाँनिर सबै एक्सर्साइज गर्ने ठाउँ रहेछ। यही हो साथीहरू स्टेडियम, यो फुटबल ग्राउन्ड धरानको स्टेडियम यही हो। मौसम एकदम कुल, के भन्नु र साथीहरू, गर्मी नै छ नि यहाँ, कुल भन्ने नै हुँदैन। यस्तो कुल लागे पनि यहाँनिर कुल चाहिँ हुँदैन साथीहरू, गर्मी नै हुन्छ। म चाहिँ अब यो जानकी चोकदेखि तलतिर लागिरहेको छु। यहाँबाट चाहिँ साथीहरू चिन्डे डाँडा जाने बाटो रहेको छ यो चाहिँ। यहाँ तल पुगेपछि हामीले झोलुङ्गे पुल भेटिन्छ। तोरालाई जस्तो लाग्छ मलाई, यहाँनिर झोलुङ्गे पुलै भेट्छ जस्तो लाग्छ। म पनि खासै आएको छैन, हो रहेछ, झोलुङ्गे पुल भेटिँदो रहेछ यहाँनिर। नयाँ बस्ती होला यो ठाउँको नाम। देवी माफोल विकास संस्था। यो चाहिँ पुरानो रहेछ झोलुङ्गे पुल। म पनि यतातिर खासै आएको थिइनँ साथीहरू, त्यही भएर म त यही जस्तो लागेको थियो, तर होइन रहेछ। यहाँबाट चाहिँ रहेछ यो पुल। सर्तुङ झोलुङ्गे पुल चाहिँ त्यो हो साथीहरू, यो चाहिँ सर्तुङ खोला। कहाँ छ तिनीहरू? पानी टन्नै आएको रहेछ। योदेखि लिएर जाने ठाउँ रहेछ साथीहरू। सर्तुङ खोलादेखि पानी आएको छैन। केटाहरूले मलाई सिधै माथि बोलाइरहेछ, कहाँ बसिरहेछ यिनीहरू। हुन त यो म चिन्डे डाँडा जाने बाटो चाहिँ पहिलोचोटि आउँदैछु साथीहरू, योभन्दा पहिला चाहिँ म आएको थिइनँ। चिन्डे डाँडा जाने बाटो चाहिँ यही हो साथीहरू। यही माथि छु भन्दै थियो, अझै माथि आइजान भन्दै थियो। अब हेरौँ न त, बाटो त ठिकै बनाएको रहेछ पहिलाभन्दा चाहिँ। त्यो त झोलुङ्गे बाटो चाहिँ कहिले काहीँ हिँडेको छु। अझै माथि भन्दै थियो, कहाँ माथि रहेछ। बाटो त निकै राम्रो रहेछ है साथीहरू। कुनै समय म पनि धरानै बस्ने भयो भने चाहिँ चिन्डे डाँडा मेरो मर्निङ वाक हुनेछ। बाटो त यहाँ पनि राम्रै बनाउनु लागेको होला साथीहरू। यता पहिरो पनि गएको रहेछ। अब चाहिँ जाडो जाडो हुन थाल्यो साथीहरू, जति उकालो चढिन्छ त्यति त्यति जाडो हुँदै जान्छ। बोलाउँदै मलाई माथि बोलायो, अहिलेसम्म मैले भेटेको छुइनँ केटाहरूलाई। झर्नै झर्ना छ जाँदा त्यतै तर सानो सानो झर्ना छ है साथीहरू।
यो केटाहरू यहाँ रहेछ साथी, दामी घर रहेछ तल, देख्नु सक्नुहुन्छ साथीहरू। यस्तो दामी मुनि मुनि घरहरू यस्तो छ। यहाँ चाहिँ पुरै होटल रहेछ नि त, होटल रहेछ साथीहरू। यहाँनिर आएर सिर्जना खाजा घर। मेरो दोस्तीहरूलाई भेट भयो यहाँनिर।
उतापट्टि त्यो
आमामा, मेरो दोस्ती के छ केटा हालखबर अनि?
के भन्नु अब,
उहाँ हाम्रो लिजेन्ड दाजु हुनुहुन्छ। यता त अब गेडम्बा भइगयो।
अनि के अरे मृग मृग भनेर खेदाएको अरे।
ओइ के छ तेरो हालखबर त? हाँ भाइ, के छ तेरो हालखबर? भ्लग। आउनु बित्तिकै चोचेको मासु पो आयो त हौ, चोचेको कुखुरा, चोचेको मासु ल।
ड्यु खानुहुन्छ होइन?
ल हाम्रो यो नेपोलियनको थ्रुबाट आज मैले पनि यहाँनिर झन् फोन गरेको छु होइन के। ल साथीहरू, यहाँनिर अहिले चटपटे पनि आयो, स्पाइसी, सो स्पाइसी चटपटे, चटपटे खान गइरहेको छु साथीहरू। स्पोन्सर ए स्पोन्सर यो भनेको त अर्को हो त स्पोन्सर।
दाइको सब्सक्राइब गएको। यो त तपाईँ होइन नि।
त्यो एआई हो। साउनीको होटलको नाम के हो साउनी?
सिर्जना खाजा घर।
नामै तपाईँको सिर्जना? ए सिर्जना खाजा घर। धेरै धेरै चलोस् बहिनीको है। ओ यहाँ जान है, यहाँ यहाँ। यो चाहिँ हाम्रो धेरै पुरानो साथीहरू यहाँ भेट भएको छ आज। यो चाहिँ भाइ नै हो, उता चाहिँ मेरो साथी हो पल्लो छेउको चाहिँ, उहाँ लिजेन्ड दाजु हुनुहुन्छ हाम्रो सुमन दाजु, गिटारिस्ट दाजु। यता बहिनीले चटपटे ल्याइदिनु भयो, यहाँ राखिदिनु न बहिनी।
आज त अलिक धेरै ल्याइदिनु भयो क्या हो, मान्छे देखेर।
मान्छे देखेर नि ल्याइदिए जस्तो छ बहिनीले हो।
यो के अरे यो यहाँनिर त्यो दोकानको नामहरू
त्यतिकै छोडिदिनु न, त्यतिकै होस्।
यो दोकानको नाम
हामीले नै खाएको हो। ल धन्यवाद बहिनी, पिरो लगाइदिनु भयो नि अहिले होइन?
यहाँ लोकेसन ननिकालिदिएको दोकानको?
निकालिदिएको।
दोकानको
अघि छिर्दाखेरि नै निकालिदिएको। मगाएको पिरो खानु मन लागेर क्या। कसलाई? मलाई? कस्तो जाने भन्छ, बस्न एकछिन। चुर्नै परेछ क्या तँलाई त। को हो तेरो ड्युटी हुन आँट्यो के हो तेरो? यसको त ड्युटी पो छ त नि।
अनि यसको 7 बजीको ड्युटी नगर, त्यसो गर, अहिले फेरि अर्कोले हेरेर फेरि तँलाई सुरु गरेर फेरि के छ
के छ असै साहब? ए असै साहब पो त हो अहिलेको त। ओइ असै साहब पो त अहिले त।
यसको जागिर खोज्दैन त्यसो भने मेन गेटमा तँलाई
ए बाबा, उयो के अरे ड्युटी टाइममा भनेको ड्युटी टाइम हुन्छ र अफ टाइम भनेको अफ टाइमै हो। अफ टाइम पछि जे गर्दा पनि हुन्छ।
भिडियो नबनाइदिएको त। तर अघि त्यो जोइन हान्दाखेरि म भिडियो बनाइदिइहाल्थेँ नि।
ल अब यहाँबाट साथीले हङकङबाट आएर सानो ट्रिट दिएको थियो, यहाँबाट हामी निस्केका छौँ। अब चाहिँ हामी घरतिर जानेछौँ। ल साथीहरू, अँध्यारो पनि भयो, अब घरतिर लाग्दैछौँ हामी सबैजना। केटाहरूले पुरा बाइक यहाँ स्टन्ट गरिरहेछ, सिक्दै गरेको जस्तो छ यसले चाहिँ।